सो अब इक्जाम पनि सक्यो, रिजल्ट पनि आयो, एकदमै राम्रो रिजल्ट आयो। अनि त्यसपछि अघि हामीले थोरै अफ क्यामेरा पनि कुरा गरेर आएको थियौँ। तिमीले चाहिँ अनि त्यसपछि अब अहिले चाहिँ एजुकेसन चुज गर्छु भनेर भन्यौ, होइन? सो डिफ्रेन्ट फिल्डमा जहाँ पनि जान सकिने पोसिबिलिटी छ विथ the marks, तर एजुकेसनमा चाहिँ सीमित हुनुपर्नुको कारण चाहिँ सर्टन इस्युजहरूले चाहिँ हो। सो त्यसको बारेमा चाहिँ मलाई भन्नु, किन एजुकेसनमै गयो? किन हुन्छ, लाइक तिम्रो स्कोर अनुसारले त तिमीले जे पनि पढ्न सक्छौ।
हजुर, के भयो भने, के हुन्छ भने हाम्रो चाहिँ यस्तो हुन्छ, जस्तै मैले अब यसो अब मैले मानौँ होइन, मलाई कम्प्युटर साइन्स पढ्नु मन छ। अब मैले कम्प्युटर साइन्स पढ्नु छ भने पनि अब तिनवटा सब्जेक्ट त हाम्रो लागि ठिकै हुन्छ, like Nepali, English, social, because त्यो त हामीले बेस दिन सक्छौँ।
ओके।
तर अब अरू चाहिँ के के हुन्छ, अकाउन्ट, इकोनोमिक्स र कम्प्युटर साइन्स हुन्छ नि त। अब त्यो सबै सब्जेक्टहरू चाहिँ के भयो भन्दाखेरि हल्का प्र्याक्टिकल जानुपर्ने भयो क्या। जस्तै अकाउन्टमा कति धेरै टेबलहरू हुन्छ अनि डेबिट क्रेडिटहरू, त्यो त एक त टिचरलाई देख्नेलाई त बुझाउन कति गाह्रो भइरहेको हुन्छ, त्यो जर्नल के केहरू त अनि देख्नेहरूले पनि नबुझेर कस्तो गाह्रो भनिरहेको हुन्छ।
हो।
झन् हामीलाई त टिचरलाई पनि बुझाउन गाह्रो एक त फेरि हाम्रो लागि त्यस्तो फ्रेन्डली पनि हुँदैन। अब बुकहरू प्रोभाइड भयो भने पनि बुकहरूमा नि अलिक फ्रेन्डली वेमा दिएको हुँदैन अनि हामीले बुझिरहेको हुँदैनौँ। अनि त्यसपछि अब इकोनोमिक्समा त ग्राफ हुन्छ नि त, अब कति धेरै ग्राफहरूमा देखाउनु परिरहेको हुन्छ अनि इक्जाममा नै पुरै ग्राफहरू आउँछ।
हो।
त्यसो भइसकेपछि अब हामीले ग्राफहरू गर्नलाई चाहिँ पोसिबल हुँदैन। अनि त्यो नभइसकेपछि अब हामीले चाहेरै पनि नचाहेरै अब आफूले गर्न सक्छौँ है। जस्तो अब इकोनोमिक्सहरू त हामीले पढ्न त सक्छौँ नि, त्यो ग्राफहरू थिएन भने त। अब अकाउन्ट पनि हामीले थ्योरीहरू त मजाले पढ्न त सक्छौँ नि त। ल अब बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, तर म घोकेरै पढ्छु भने पनि अकाउन्टहरू त सकिन्छ नि त, यदि ग्राफहरू हुँदैन थियो भने त।
हो।
तर त्यो ग्राफहरू भएको कारणले गर्दाखेरि अनि अब जस्तै कम्प्युटर साइन्सहरूमा अब प्रोग्रामिङ हुनसक्छ, कोडिङ डिकोडिङ, अब त्योहरू पनि अब हामीले त अब एक त बुकमा पनि अब कसरी दिएको हुन्छ त्योहरू पनि अलिक गाह्रो हुन्छ। अनि अब टिचरहरूले पनि खासै अलिक बुझाउनलाई पनि गाह्रो हुन्छ अनि अब अलिक फ्रेन्डली हुँदैन, जस भनौँ न हाम्रो लागि फ्रेन्डली छैन त्यो सब्जेक्टहरू।
सो तिमी चाहिँ एजुकेसनमा चाहिँ जान्छु भनेर चाहिँ त्यतातिर त्यो बाटो हेरिरहेको छौ।
हजुर,
सो फ्युचरमा तिम्रो प्लान के हो विथ तिम्रो करियर?
फ्युचरमा त अब एजुकेसन पढिएको हुनाले अब फ्युचरमा त अब कि त टिचर नै बन्ने होला कि गभर्मेन्ट सेक्टरमा लोकसेवातिर त्यस्तैतिर ट्राई चाहिँ गर्ने। अब हेरौँ अब कतिको सक्सेस भइन्छ, त्यो त आफ्नो मेहनतमा भर पर्ने कुरा हो, तर अब ट्राई चाहिँ गरौँ भन्ने एउटा इच्छा।
तिम्रो फर्स्ट इम्प्रेसन मैले अघि नै भेटेदेखि र अहिले पनि हेर्दाखेरि एकदमै hopeful kind of, positive kind of छौ। तर जस्तो सुकै मान्छेको पनि लो पोइन्ट त हुन्छ होला कुनै न कुनै बेला। तिमीलाई त्यस्तो के याद छ, कुन बेला चाहिँ तिमीलाई भनौँ लो फिल भएको, या भन्छ जुन तिमी युजली एकदमै पोजिटिभ देखिरहेको छौ, अप्टिमल देखिरहेको छौ with everything despite of the challenges जुन तिमीले ह्यान्डल गर्नु परिरहेको छ, बट स्टिल आफ्नो स्ट्रगल्सहरू चाहिँ कस्तो कुरामा हुन्छ तिमीलाई?
अब स्ट्रगलहरू त त्यो चाहिँ अब लो फिल त कुनै कुनै मोमेन्टमा गरिन्छ नि होइन। जस्तै अब हामीलाई अब अहिले पनि हामीले कतिपय कुराहरूमा अहिले आफूले फ्युचरको कुरालाई लिएर पनि लो फिल गरिरहेको हुन्छौँ क्या। जस्तै किनभने मैले के भन्छु अहिले अब कसैले हामीलाई सोध्नुहुन्छ नि त, लाइक फ्युचरमा गएर के बन्छौ भनेर, अनि मैले के भन्छु फ्युचरमा गएर म टिचर बन्छु भन्यो भने पनि तिमीहरूलाई टिचर कामै छैन, because अब अहिले पो व्हाइट बोर्डको चलन छ, के के छ, पछि पछि बिस्तारै स्मार्ट बोर्ड हुँदै आउँछ, अनि स्मार्ट बोर्डहरू कसरी तिमीहरू चलाउँछौ भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। अनि कति बेला अनि लाइक म गभर्मेन्ट सेक्टरमा म जस लोकसेवा लडेर अनि अफिसमा जस म अफिसर बन्छु, एउटा राम्रो अफिसर बन्छु भनेर मैले भने पनि त्यो कम्प्युटरहरू चलाउनु पर्ने हुन्छ, कतिपय कुराहरू उस गर्नुपर्ने हुन्छ, तिमीहरू के गर्छौ त पढेर, अनि के अब यदि पढेर कम्प्युटरमा टाइप मात्रै गर्ने हो भने त त्यसको लागि पढ्नै सक्ने, त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ क्या। सो त्योहरू भन्दाखेरि चाहिँ मलाई ओहो म एकदम कन्फिडेन्टली हुन्छ नि, मलाई 100% बिलिभ छ कि म मेहनत गरेँ भने म जसरी पनि सक्छु भन्नेवाला फिल छ। तर पनि मलाई कसै कसैले त्यस्तो भनिदिनु भयो भने चाहिँ अँ अँ त है साँच्ची गाह्रै हुन्छ कि क्या हो जस्तो चाहिँ मलाई लाग्छ कहिलेकाहीँ चाहिँ एकदम लो फिल हुन्छ त्यति बेलामा चाहिँ।
तिमीलाई चाहिँ के लाग्छ? Of course some certain level of गाह्रो चाहिँ हुन्छ होला, तर त्यसलाई चाहिँ ओभरकम गर्न पनि सकिन्छ नि त, होइन?
हजुर,
तिम्रो चाहिँ आउटलुक के छ रिगार्डिङ फ्युचर? तिमीलाई कस्तो लाग्छ?
मलाई त म त्यो कुराहरूलाई फेस गर्छु, किनभने मलाई एक दिन पो गाह्रो हुन्छ, दुई दिन पो गाह्रो हुन्छ त बिस्तारै अब त्यही कुरामा भिज्दै गएपछि त आफूलाई पनि त्यो कुराहरू सजिलो हुँदै आउँछ। अनि अब त्यही हो, अब आफूले गर्दै गएपछि त्यो कुराहरू एकदम बानी पर्दै जान्छ।
त्यस्तो गाह्रो पनि छैन होला, because अब हामी मात्रै होइन नि त होइन, गभर्मेन्ट सेक्टरमा जागिर खाने अथवा टिचर बनेको हामी मात्रै छैनौँ। हामीभन्दा अहिले कति मान्छेहरूले गरेर नै भएको छ त। यदि इम्पोसिबलै हुन्थ्यो भने त उहाँहरूले कसरी गर्नुभयो त? त्यो पोसिबल छ र त उहाँहरू गरेर अहिले एउटा सक्सेसफुल पिपल बन्नुभएको छ त। उहाँहरू सक्नुहुन्छ भने त हामी पनि अफकोर्स सक्छौँ। मलाई चाहिँ त्योवाला कन्फिडेन्ट आउँछ।
र मैले चाहिँ कसरी हेर्छु भनेपछि कतिवटा कुराहरू हामी अरूलाई हेरेर इन्सपायर्ड हुन्छौँ, मोटिभेटेड हुन्छौँ, उसले गर्न सकेन म किन गर्न सक्दिनँ भनेर।
हजुर
तर कतिवटा केसेसमा चाहिँ आफ्नै सक्सेसले आफू इन्सपायर्ड हुन्छ क्या। एन्ड जुन तिम्रो अलरेडी इक्जामको स्कोरले नै प्रुभ गर्छ कि लाइक अरूहरूको कम्पेरिजनमा कहीँ पछाडि छुइनँ भनेर।
हजुर
किनभने चाहिँ अगेन त्यो हुने भएको भए त यत्रो स्कोर ल्याउनु पनि इम्पोसिबल हुन्थ्यो होला। यस, डेफिनेटली अरूभन्दा धेरै मेहनत गर्नुपर्छ होला, अरूभन्दा अलिकता गाह्रो हुन्छ होला, अरूभन्दा डिफ्रेन्ट वेबाट जानुपर्छ होला, त्यो कुराहरू त छँदैछ।
हजुर
तर जुन अन्डरस्ट्यान्डिङ तिमीसँग छ अहिले र एक्सेप्ट गरेको छौ कि हो यो भनेको एकदमै सजिलो चाहिँ हुँदैन, अलिकता गाह्रो चाहिँ हुन्छ, तर म गर्न सक्छु। सो एक्चुअलमा मलाई चाहिँ त्यो कन्फिडेन्स हो जस्तो लाग्छ कि रादर देन आफूलाई केही कुरा थाहा नै नभएर हाम फाल्नुभन्दा आफूलाई थाहा छ त्यो कुरा गाह्रो छ भनेर तिमीले अन्डर एस्टिमेट गरेका छैनौ, तै पनि म गर्न सक्छु, अरूले गर्न सकेछ भने किन गर्न सक्दिनँ मैले, र मैले पहिला यस्तो यस्तो कुरामा सक्सेस भइ पाइसकेको छु भनेर भनेपछि यो कुरामा पनि म सक्सेसफुल हुन सक्छु भन्ने जुन एउटा फिलिङ छ, I think त्यो confidence is very important and त्यो देखिन्छ पनि तिमीमा।
हजुर।
सो यो अब एजुकेसनको कुरा पनि हामीहरूले गऱ्यौँ होइन। त्यसपछि ठ्याक्क अब ओके म एउटा पोइन्ट अर्को टच गर्छु। सो एजुकेसनमै सीमित हुनुपर्ने कारणहरू भनेको चाहिँ एउटा भनौँ न त्यो inclusive environment for the basics नभएर पनि हो होइन। तिमीले सुरुदेखि किनभने संसारमा त त्यसको सल्युसन त छ होला नि त, आँखा नदेख्दाखेरि पनि दृष्टि नहुँदाखेरि पनि कतिजनाले चाहिँ डिफ्रेन्ट वेमा डिफ्रेन्ट सेक्टर्समा त कन्ट्रिब्युट गरिरहनु भएको छ होला, काम पनि गरिरहनु भएको छ होइन। तर एउटा फाउन्डेसन स्ट्रङ भयो भने सानोदेखि नै सर्टन थिङ्सहरू सिकाउन सकियो भने त्यो पोसिबल हुन्छ होला। सो यो केसमा पनि तिमी एजुकेसनमै जानु परेको एउटा बाध्यता पनि हो होला होइन, कि कसरी हेर्छु यो कुरालाई चाहिँ?
सो मलाई चाहिँ के लाग्छ भने यदि कुनै पनि स्कुलमा ब्लाइन्ड स्टुडेन्टहरू छ अथवा डिफ्रेन्ट खालको ब्लाइन्ड सेक्सन रिसोर्स क्लासहरू छ भने चाहिँ अब त्यो गभर्मेन्ट लेभलदेखि नै अलि हेल्प भयो भने अझ सजिलो हुन्छ। जस्तै मलाई अब हुन्छ नि, जस्तै मलाई कुनै म्याथहरू पढ्नु मन लाग्यो, जस्तै मलाई अब अप्सनल म्याथहरू पनि पढ्नै मन नलागे पनि ए यो कस्तो हुँदो रहेछ भनेर जान्नु मन लाग्यो भने, अब मलाई क्युरियोसिटी छ भने मलाई त्यो साइन थिटा अनि त्यो बिटा अल्फा गामा त्योहरूको मलाई त्यो साइन नै थाहा हुँदैन क्या।
क्युरियोसिटी भयो भने हो।
अब त्यो साइनहरू त हामीलाई चाहिँ त्यो गभर्मेन्ट लेभलबाट अब साइनहरू कसरी प्रोभाइड गर्नु सकिन्छ त्यो लेभलको त्यो हेल्पहरू चाहिँ अलिक हुनुपर्छ क्या हाम्रो स्कुलको टिचरहरूलाई। अनि कुनै पनि स्कुलमा अब ब्लाइन्डहरू छ है भनेर, अथवा ब्लाइन्ड मात्रै किन, लाइक अब डेफहरू छ, डेफै किन नहोस् ब्लाइन्ड सबैजना छ भने अब त्यो स्कुलको दुई चार सबैजनालाई त सकिँदैन होइन, तर दुई चारजना टिचरहरूलाई यसो ब्रेल लिपि सिकाइदिउँ न त, अथवा कोही काहीँ डेफहरू छ भने ल साइन ल्याङ्ग्वेज सिकाइदिउँ न त, त्यो चाहिँ कसरी सकिन्छ भनेर गभर्मेन्टदेखि नै त्यो चाहिँ अलि भएन कि जस्तो पनि लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि कतिपय टिचरहरू त अझ के भन्नुहुन्छ, तिमीहरूलाई त होमवर्कै गर्नु पर्दैन, कस्तो मजा आनन्द छ भन्नुहुन्छ। अब हामीले डेली होमवर्क गरेर ल्याइरहेको हुन्छौँ, अनि टिचरहरूले अब उहाँहरूले आफूले चेक गर्नुहुन्न, अब मतलब आफूले बुझ्नुहुन्न नि त। त्यसो भइसकेपछि उहाँहरूले त्यस्तो भन्दाखेरि त हामीलाई कस्तो अलि नरमाइलो लाग्छ नि। अनि त्योहरू चाहिँ अलिक सबै टिचरहरूलाई नसके पनि जस दुई चारजना टिचरहरूलाई भए पनि त्यस्तो भइदिएको भए। अनि अब त्यो अघि मैले भनिहालेँ त्यो साइनहरू, अनि त्यो साइन्समा कति धेरै फिगरहरू हुन्छ नि त, लाइक अब त्यो केमिकल रियाक्सनहरू गर्नु पऱ्यो भने अब त्योहरू पनि अलिक साइनहरू अनि भयो भने चाहिँ हामी सबैलाई नै सजिलो हुन्छ।
हो। सो भनौँ न यो लिमिटेसन्स नभएको भए तिमी के अरू फिल्ड चुज गर्थ्यौ? के लाग्छ तिमीलाई? त्यो तिमीलाई खासमा गर्न मन लागेको चाहिँ के हो, खासमा पढ्न मन लागेको चाहिँ के हो?
अब यस्तो हुन्छ, हामीले चाहिँ अरू पढ्छु भन्यो भने पनि अब फ्युचरमा गएर
लिमिटेसन्स नभएको भए, मानौँ न एउटा लिमिटेसन्स थिएन भने चाहिँ।
लिमिटेसन थिएन भने त पढिन्थ्यो होला नि राम्रै सब्जेक्ट, अब कति कहाँसम्म सकिन्छ। किनभने अब केही नभए पनि म कम्प्युटर साइन्स पढ्छु, बिबिए पढेर एउटा ब्याङ्कको म्यानेजर बन्छु भन्नेसम्म त सकिन्थ्यो होला। अब साइन्स पढेर म होइन, अब जस मैले नर्सिङ पढेर म नर्स बन्न सक्छु होला नभए पनि जस म कम्प्युटर साइन्स चाहिँ पढ्छु, अनि त्यो चाहिँ अब म एकचोटि ट्राई गरौँ कि क्या हो जस्तो पनि लागेको हो मलाई। त्यो चाहिँ एकचोटि कम्प्युटर साइन्स पढौँ अनि त्यसपछि पछि अनि 11-12 चाहिँ साँच्चै सजिलै रहेछ, यदि सकिने नै रहेछ भने बिबिए गरेर अनि ब्याङ्किङ सेक्टरतिर गएर अथवा ब्याङ्कको म्यानेजर समथिङ केही भयो भने ब्याङ्किङ सेक्टरतिर के गरौँ कि क्या जस्तो पनि लाग्यो। तर पछि फेरि आफूभन्दा सिनियरहरूको कुरा सुन्दाखेरि चाहिँ हल्का त्यो आफू हामी फ्रेन्डली छैन भन्ने जस्तो भइसकेपछि अनि ठिकै छ अब एजुकेसनमै भनेर अनि हामी।
सो तिम्रो फेभरेट सब्जेक्ट कम्प्युटर साइन्स हो?
हजुर।